मैले तपाईँलाई सूचनाको हक थिएँ, मैले के भयो भने प्रोसेस गरेँ होइन। म चाहिँ के ठान्छु भने मैले ट्याक्स तिरेको अफिसरहरू मलाई सहज तरिकाले सूचना दिन्छन्, मसँग व्यवहार गर्छन् भने, सुन्नु सुन्नु, अब व्यवहार गर्छन् भने, तर तपाईँले मलाई के भन्नु भने म तपाईँसँग कतिवटा नोट छापेछ त्यसको रेकर्ड मागेँ भने दिनुहुन्छ भन्नुभयो नि।
तर कुनै कुनै होइन, कुनै कुनै सुन्नु न, कुनै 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 हो।
यो पोस्टमा बसेर बोल्ने कुरा हो यो।
तपाईँलाई म एउटा कुरा भन्छु, जुन कुरा तपाईँ जहाँ छ, जुन निकायमा जे जे छ नि, त्यो निकायमा त्यो कुरा छ छैन तपाईँले त्यो पनि बुझ्ने हो। तपाईँले एउटा आफूलाई प्रबुद्ध वर्ग ठानिसकेपछि यो निकायमा बस्दा हुँदै यी सामानहरू छैन भनेर अथवा यी डकुमेन्टहरू यहाँ छैन भनेर कसैले भनिदियो भने होइन तपाईँले दिनैपर्छ, जहाँबाट निकालेर दे भनेर भन्न सक्नुहुन्छ तपाईँ?
होइन, त्यो त तपाईँले लेखेर दिनु पऱ्यो नि त।
मैले एउटा सोधेँ तपाईँलाई, जब मैले एउटा कुरा तपाईँलाई भनिरहेको छ, जुन कुरा तपाईँसित छ छैन भनेर तपाईँलाई म सोध्दैछु, त्यो कुरा छैन तपाईँले जानिरहनु भएको छ, त्यो बुझिरहनु भएको छ होइन, तर नभएको कुरा पनि तपाईँले दे भनेर भन्नुहुन्छ भने दिन सक्छ नि त्यसले।
मैले सूचना लेखेर होइन, मैले भने विवरण राख्ने
ल उदाहरणको निम्ति तपाईँलाई भन्छु, फेरि अर्को उदाहरण दिन्छु तपाईँलाई। राष्ट्रमैसित नोटको व्याख्या गर्ने ठाउँ होला, अर्थ मन्त्रालयमा गएर नोटले कतिवटा छ भनेर तँले माग्न दिन्छ नोटको जानकारी होइन तँले भन्यो।
त्यो चाहिँ मुखको भएर
अनि के अरे सम्बन्धित जिल्लामा तपाईँलाई कसलाई चाहिँ कति कति चाहिँ मालपोत तिरेको छ भनेर सम्बन्धित गाविसलाई दिने कुरा, अनि भूमि सुधार मन्त्रालयमा गएर तँले मागेर दिन्छ।
त्यो सहितको सङ्केत यस्तै हो।
म त्यो यी उदाहरण, यी कुरा त्यसले गर्दा तपाईँलाई मैले उदाहरण दिएको हुँ। त्यसले गर्दा पनि हामीसित के छ के छैन भनेको तपाईँले अगाडि भनिसकेको छ है त। ल ओके, ल बाई।